हजुर।
2082 2 महिना 31 गते 1900 बजेको समयमा जिल्ला मकवानपुर काशीनारायण नगरपालिका वडा नम्बर 1 स्थित राजु साइताङको उहाँ नै हुनुहुन्छ।
भन न। के अरे?
राजु साइताङको घरमा लागुऔषध हात हतियार खर्चजना लुकाइ छिपाइ राखेको छ भनेर विशेष सूचनाका आधारमा हाम्रो संयुक्त टोली बागमती प्रदेश प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले खटिएको टोलीले खोजतलास गर्ने क्रममा राजु साइताङको आफ्नै घर पछाडि अगाडि यी सम्पूर्ण सामानहरू फेला पारी शरीर तथा घर गोठ समेतको खानतलासी गर्ने निजको सुत्ने कोठाको सिरानी मुनि कपडामा बेरी राखेको अवस्थामा 7.65 mm को युनिभर्सल मेड इन इटली लेखेको चाहिँ यो पेस्तोल यो चाहिँ फेला परेको छ।
म अहिले फोन गर्छु एकैछिन।
म्यागजिन पेस्तोल एक थान, खाली म्यागजिन दुईटा, खाली म्यागजिन दुई छ र एक थान अहिले गोली 13 राउन्ड गोली छ। गोठको दोस्रो तलामा मकैको खोस्टा तथा पत्तरहरूभित्र कपडामा बेरी प्लास्टिकको झोलाभित्र राखेको अवस्थामा पटुवा पेस्तोल एक थान 8 mm लेखेको गोली कारतुस 12 राउन्ड पटुवा पेस्तोल यो हो, यो चाहिँ 12 राउन्ड गोली छ। राउन्ड लागु औषध अफिम जस्तो देखिने गिलो पदार्थ 1 किलो 120 ग्राम एकातिर छ। पछि लागु औषध गाँजा 22 किलो तल छ, त्यो एकै ठाउँमा 22 किलो 800 ग्राम फेला परेको हुँदा लागु औषध हात हतियार बरामद गरियो। राजु साइतालाई नियन्त्रण लिई सम्मानित मकवानपुर जिल्ला अदालत हेटौँडाबाट लागु औषध तथा हात हतियार खर्चजनाको कसुर ऐनको 7 दिनको म्याद थप लिई हामीले अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ। र अर्को छ यो चाहिँ यतातिर व्यवहारिक व्यवस्थामा राखेको, यो यतापट्टि उहाँको घरमा फेला परेको, यसमा चाहिँ रातो तार पनि छ यो, यसलाई त्यो पनि हामीले फेला पारेका छौँ। त्यसमा त्यसै दिन 1930 बजेको समयमा जिल्ला मकवानपुर राष्ट्रिय वडा नम्बर 1 ढुङ्गेनी स्थित राजु साइताङ घरबाट अन्दाजी उहाँको घरबाट 500 मिटर नजिकै चन्द्रलाल मकानको बारीमा आँपको रुखको फेदमा प्लास्टिकमा फेरि सेतो बोराको झोला परेको घरेलु पदार्थ पिस्तोल, पटुवा पिस्तोल नटकटुवा भन्छ यो वाला हो उहाँको। एक थान अहिले लाग्ने गोली 5 राउन्ड गोली छ र लागु औषध अफिम जस्तो देखिने पदार्थ 2 पोका टोटल गर्ने बेला 1 किलो 480 ग्राम चाहिँ हामीले।